Hi everyone, hope you all doing well. So आज चाहिँ हो के यो भ्लगको लास्टमा थाहा पाउनुहुन्छ। आज चाहिँ हो होइन, आज चाहिँ केही पनि होइन, तर म यत्तिकै एक्साइटेड छु किनभने मेरो birthday month, birthday day, birthday week सबै आउँदैछ। So I'm so happy. So मेरो चाहिँ भाइ आइसकेको छ घरदेखि, म चाहिँ उसलाई लिन एयरपोर्ट जाँदैछु रेडी भएर। अनि आज मैले रुम पनि यस्तो मजासँग मिलाइसकेको छु। यहाँ चाहिँ मेरो भाइ सुत्छ। And this is my place. So यही हो। सो अब चाहिँ म जान्छु, बाबुले मलाई कल गरिसकेको थियो। So let me show you my outfit. Guys, this is my outfit. अनि यो एकछिन है, मेरो यो लामो कपालमा यो भ्लग लास्ट भ्लग हो यो। अब आज यो कपाल पनि कट हुन्छ। सो I'm so excited मेरो कपाल ट्रान्सफर्मेसन गर्नको लागि। सो अब म जानुपर्ने हुन्छ। It's already 12:59. So I have to leave. मैले स्कुटी पनि धोइसकेको छु आज। I'll show you. So guys, म चाहिँ एयरपोर्ट पुगिसकेँ अनि भाइ नि ल्यान्डिङ भइसक्यो अरे भनेर कल चाहिँ गरेको थिएँ मैले। So I'm going. Guys, म चाहिँ एयरपोर्टमा पुगिसकेको छु अनि म यहाँ वेट गरिरहेको छु भाइको। I don't know त्यो कति अझै टाइम लाग्छ होला, किनभने मैले त्यसलाई कल गरेको बेलामा चाहिँ त्यहाँ बोलिरहेको नै सुनेको थिएँ मैले एयर होस्टेजहरू। सो let's wait, म चाहिँ बसिरहेको छु। भिड छ अझै चाहिँ, बाहिर चाहिँ पानी पर्ला जस्तो भइसकेको छ। आमा कस्तो देखियो। Finally back to Kathmandu. So guys, उसलाई चाहिँ भोक लागेको छ अरे, अनि त्यो नास्ता खुवाउन लिएर आएको। बाटोभरि हामीले मुनुको कुरा यति काट्यौँ, नट मैले है, मुनु मात्रै कुरा कहिले पनि काट्दैन, यसले हो। ओके, सो अब चाहिँ हामी नास्ता खान्छौँ यहाँ, अनि त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ। उहाँले चाहिँ चस्मा फेरि लगाउनु थाल्नुभयो, अहिलेसम्म लगाउनु भएको थिएन, उहाँले बिर्सिनु भएको रहेछ। अनि त्यसपछि चाहिँ म जान्छु कपाल कट गर्नलाई, लुक्स चेन्ज गर्नको लागि जानुपर्ने हुन्छ म। यही हो। अब अलिक खाजा आएपछि I'll be back. हामी चाहिँ यस्तो मिठो किमान खाएर भ्यायौँ। यसले मात्रै खाएको, मैले त केही खाएको पनि होइन। मोमो पनि यसले आफू खायो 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 अनि यसको पेट भर्यो। अनि त्यसपछि यसले त मलाई यति पनि दिएन, यति म खान्छु है भनेको, अनि मैले पानी मात्रै खाएँ। मेरो भाइ पनि यति लोभी हुनसक्छ भनेर मैले कहिले सोचेको पनि थिएन। यतिसम्म लोभी तिमी किन? मलाई चाहिँ मेरो प्यारी प्यारी आन्टीले अस्ति नै मैले उहाँको भिडियो भाइरल पनि गराइदिएछु टिकटकमा। उहाँले मलाई टमाटर पठाइदिनु भएको रहेछ, धन्यवाद आन्टी। सो भाइ चाहिँ घर आइसके, उनको सामानहरू यति धेरै सामान लिएर आएछन्। सो गाइज, बाबु चाहिँ आइसक्यो, हेर्न सक्नुहुन्छ। ए नि चाहिँ आएर आफ्नो लुगाहरू मलाई देखाउँदैछन्, आफूले नयाँ किनेको लुगाहरू। अनि मलाई नि गिफ्ट पठाइदिनु भएको छ अरे, मेरो बर्थडे गिफ्टहरू। नदेखाउन यतिकै देऊ बर्थडे गिफ्टहरू। सो मैले खोल्छु, तर म अहिले देखाउन के हो भने म आफै हेर्छु, म पछि देखाउँछु एकैचोटि भिडियोमा मेरो बर्थडेको दिन। एकछिन पछि चाहिँ बाहिरमा जान्छौँ हेयर कट गर्नलाई, तिनी लगेर जान्छन् मलाई। सो गाइज, हामीलाई यो छाता चाहिँ धेरै लामो छ, त्यही भएर सगुन र म चाहिँ जाँदैछौँ अब मेरो कपाल काट्नको लागि भनेर। हेरौँ के के गर्छौँ हामी। सगुन यहाँ छिन् आफ्टर सो लङ। पानी परिरहेको छ बाहिर चाहिँ, त्यस्तो छ।
लङ एस हेयर तर काट्न जाँदैछ।
यो छिम्टेको अहिले एकछिनमा देख्नुहुन्छ हजुरले कपाल।
डन, we are done. यताको पनि डन, मेरो पनि डन। कस्तो देखियो?
राम्रो।
Thank you. यस्तो हरामी चाहिँ अहिले क्यामेराको लागि मात्रै राम्रो भनेर भन्छ। सो गाइस, मलाई चाहिँ राम्रो लाग्यो। अब हामी यहाँ बिग मार्टमा गएर यसको लागि केही सामानहरू किन्न छ अरे, त्यो सामान किनेर अब हामी जानुपर्ने हुन्छ बिग मार्टबाट। स्कुटी ल्याएर आउनु भएको छ उहाँले। अनि सगुन र म चाहिँ स्कुटीमा जान्छौँ, अनि बाबु चाहिँ हिँड्दै जान्छ अरे, छाता पनि यहीँ छ है। सगुनले नि हेयर कट गरिन्, कहाँनिरको कट गरिन् भनेर गेस गर्नु होला। यिनीहरू यस्तै गइरहेछन्। म चाहिँ कहिले पनि तिनजनासँग बस्दैन कि, किनभने त्यो ट्राफिक रुल्सको बाहिरको। हामी चाहिँ बिग मार्टदेखि अल्फामा आइसकेको छौँ। एज अलवेज हाम्रो फेभरेट प्लेस अल्फा स्टोर। कपाल उडाउँदै कपाल उडाउँदै धुलो उडाउँदै भनेर छैन। बाबुले सपिङ गराउनु ल्याएको मलाई चाहिँ। जहिले हामी त्यहीँनिर स्टक हुन्छौँ कि, किनभने बफको सेक्सन हो जो हामी खाँदैनौँ। मलाई यिनले नै सपिङ गराउन ल्याएको। हिँड न त, के खुवाउँछौ भन त, के खुवाउँछौ?
जे खानु मन लाग्यो नि मोबाइलबाट तिरिहाल्छु।
यति भन्यो भने मलाई पुग्यो, मोबाइलबाट तिर्छु रे। सो गाइज, हामी चाहिँ बाट आइसक्यौँ। सगुनले चाहिँ एक ठाउँमा राख्नुपर्ने पैसा एक ठाउँमा हालेर हामी पैसा निकाल्नु, पैसा माग्न जाँदैछौँ दुईजना। कस्तो चिसो लागिसक्यो, अब चाहिँ गएर लुगा चेन्ज गरेर बस्नुपर्छ।
आज यस्तो राम्रो देखिरहेको थियो बाहर
सो गाइज, अब हामी एकछिन आन्टीसँग पैसा मागेर भन्छ।
आयो।
उयो डराउँछ त, उयो योदेखि हामी डराउनु पर्ने गाइज, तर यो हामीसँग डराउँछ। यता हेर्न यता। सो गाइज, हाम्रो मिसन सक्सेसफुल भयो। अब यही हो, अब यही हो। कस्तो राम्रो कस्तो राम्रो राम्रो फिल भइरहेको आज। सो यही हो, अब हामीले बाहिरै खोल्दैछ, यिनीहरू ढोकै खोल्दैन। बाबु दादा, गाइस, मेरो मम्मीले चाहिँ मलाई यो खानेकुरा पठाइदिनु भएको छ। सो म यसको अनबक्स गर्छु। सामान चाहिँ मैले, तर this is अलिक राम्रो कुरा अरूभन्दा चाहिँ बढी। सो यो चाहिँ मम्मीले भनेको, मम्मीले चाहिँ पकाएको बनाएको होइन अरे, यो चाहिँ बनाएको आन्टीले अरे। Thank you so much Shanti aunty, I love you. यति राम्रोसँग मम्मीले प्याक गरेर पठाइदिनु भएको, त्यसको लागि पनि thank you. यो अब काम लाग्नेवाला छ। यो चाहिँ हो के, एनी गेस? यो चाहिँ हो मासुको अचार। My god guys, look at this. मेरो लुगामा दाग लाग्छ कि भन्ने डर, मलाई चाहिँ कस्तो टेस्ट गर्न मन लाग्यो। सो गाइस, फाइनली मैले यति धेरै स्ट्रगल गरेर यसलाई खोलेछु नि, कति साह्रो गरेर लगाएको, पुरै एउटा पेपर नै पुरै यस्तो भइसक्यो। So okay, let me try. Guys, म चाहिँ खाँदै थिएँ, म हजुरलाई रिभ्यू पनि दिँदै थिएँ। मैले चाहिँ यति धेरै खाइसकेँ। अनि मेरो बाबाले कल गर्नुभयो, सो म बाबासँग कल गर्दै थिएँ। फेरि हजुरको अगाडि खाइदिन्छु अलिक। मिठो छ। Thank you so much aunty, हजुरले बनाइदिनु भएकोमा। Thank you so much mummy, हजुरले पठाइदिनु भएकोमा। Thank you so much भाइ, तिमीले लिएर आइदिएकोमा। सो अब म जहिले पनि खानेछु। अहिले चाहिँ कपडा मिलाउँदैछन्, यस्तो ज्ञानी छन् क्या मेरो भाइ, यस्तो पटाउँदैछन्। अनि सो यही हो आजको भ्लगमा चाहिँ मैले आज हेयर कट गरेँ अनि बाबुलाई लिन गएँ, त्यही थियो आजको चाहिँ। स्टे ट्युन, अब राम्रो राम्रो भ्लगहरू आउँछ मेरो च्यानलमा। च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई बजाउनु होला। Bye bye.